यस कोहलपुरको सुन्दर नगरीमा नयाँ व्यवस्थापनका साथ आज तपाईँहरू हामीमाझ कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकैले पनि हामी यसलाई थोरै विधिवत रूपमा अगाडि बढाउन गइरहेका छौँ। हार्दिक अनुरोध गर्दछु र त्यस्तै प्रमुख अतिथि आदरणीय दाजु प्रदीप भट्टराईज्यूलाई मैले प्रमुख अतिथिको आसन ग्रहण गर्न हाम्रो सुनचाँदी व्यवसाय नेपाल लक्ष्मण राज पौडेलज्यूलाई मैले हार्दिक आसन ग्रहण गर्नको लागि कोहलपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय महासचिव दीपक राज भण्डारीज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण उद्घाटन गर्न गइरहेको छौँ। सम्पूर्णले तालीले गर्नलाई मैले अनुरोध गर्दछु। विशेष धन्यवाद दिँदै हामी पसल प्रवेश।
कोहलपुरमा पछिल्लो समयमा जुन विशेष गरी यो सुनचाँदी व्यवसायमा जुन किसिमको एउटा फरक किसिमको एउटा जुन उत्साह एउटा देखिएको छ, पक्कै पनि त्यो निजी क्षेत्रको लागि एकदम सराहनीय छ भन्ने हामी निजी क्षेत्रको जहिले पनि यो एउटा विमर्श रहेको छ। र विशेष गरी हिजो हामीले देखिरहेको कोहलपुरमा सुन व्यवसाय सामान्य एउटा सानो सर्जमा एउटा सानो काउन्टर राखेर दुई चार थान मात्रै गरगहनाहरू राखेर जुन एउटा गरिने गरिन्थ्यो, त्यसलाई परिष्कृत गर्दै पछिल्लो समयमा जुन सुन व्यवसायमा एउटा फरक गरिने र भित्र छिर्दाखेरि नै केही किनौँ किनौँ जस्तो लाग्ने गरेर आज कोहलपुरका सुन व्यवसायीहरू विशेष गरी मित्र जगत रामनलले जुन आज यत्रो आँट गर्नुभयो, पक्कै पनि त्यो आँटलाई हामी निजी क्षेत्रले ससम्मान जहिले पनि उहाँलाई ससम्मान दृष्टिकोणले हेर्दछ र हामी जहिले पनि उहाँको व्यवसायलाई उहाँहरूको मागलाई एउटा जवाब दिने हिसाबले, राज्यलाई जवाब दिने हिसाबले जहिले पनि सुन व्यवसायको पक्षमा हामी रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र धेरै चुनौती छन्। अस्ति भर्खरै एउटा 5000 धरोटी राखेर दिएको काण्ड हामी माझ छ। सुरक्षाका चुनौती पनि पक्कै पनि छन्। ती सबैलाई चिर्दै हामी बढ्नुपर्ने हामीसँग एउटा ठुलो जिम्मेवारी पनि आइपरेको छ। त्यसका बावजुद पनि आज विशेष गरी धौलागिरी ज्वेलर्सका सञ्चालक जगत रामधनले जुन आज कोहलपुरको यो एउटा न्यु रोडदेखि अगाडिपट्टि जुन व्यवसाय गर्नुभयो, सुरुवात गर्नुभयो, म एकदम हृदयदेखि नै अन्तर्हृदयबाट उहाँलाई म यो व्यवसायको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धौलागिरी जस्तै यस व्यवसायको उचाइ पनि एकदम उच्च र स्वस्थ रहोस् भन्ने शुभकामना व्यक्त गर्दै हामी सुन व्यवसायसँग जहिले पनि कोहलपुर उद्योग वाणिज्य सङ्घ नङ र मासुको सम्बन्ध इस्टाब्लिस गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सम्पूर्ण व्यवसायी साथीहरू तथा सम्पूर्ण ग्राहकवर्गहरूमा मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरू, ग्राहकवर्गहरूलाई सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विगत 11 सालदेखि कोहलपुर बाँकेमा रहेर मैले व्यवसाय सञ्चालन गर्दा गर्दै समयको माग र कोहलपुरलाई अलिकति विकसित र अझ परिष्कृत अगाडि बढाउनको लागि मैले जुन यो नयाँ सोरुमको सुरुवात गरेँ, त्यसमा साथ दिनुहुने, मलाई यस भवन प्रदान गरिदिनुहुने आदरणीय दाजु पुण्य प्रसाद तिवारीज्यू, त्यसै गरी यो सुन्दर डेकोरेसन गर्ने मेरो भाइ, मेरो साथी जावेद खानलाई पनि एकदमै हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो निमन्त्रणालाई स्वीकारेर आउनुभएको सम्पूर्ण व्यवसायी मित्रहरू तथा ग्राहकवर्गहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै साथ सहयोग र हौसला प्रदान गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यस समुद्घाटन कार्यक्रम समापनको घोषणा गर्दछु। हवस् त, धन्यवाद।
व्यवसाय सर्वप्रथम व्यवसाय भनेकै जोखिम वहन, रिस्क म्यानेज नै हुन्छ। अब समय सँगसँगै हामी पनि परिष्कृत हुँदै जाने, अत्याधुनिक गरगहना डिजाइनको माग हुँदै जाँदाखेरि हामीले यसलाई आफ्नो व्यवसायलाई अलिकति परिष्कृत गर्नै पर्ने कारण हामीले गरेको। रेट त बढ्दै जाँदाखेरि मान्छेको आम्दानी पनि बढिरहेको हुन्छ। सुनचाँदी लगायत सबै चिजको रेट बढ्दै जाँदाखेरि हामीले यसको समयअनुसार विक्रेताले चाहिँ ग्राहकको माग अनुसारको सामानहरू र डिजाइन सोरुमलाई परिष्कृत गर्दै जानुपर्ने भएको हिसाबले चाहिँ हामीले चाहिँ यो नयाँ सोरुम खोलेको हो। यसमा लगानीको त अब अहिले असीमितै छ, हामीले अहिले भर्खरै क्यालकुलेट गर्न सकेका छैनौँ। अहिले हामीले कोहलपुरमा सुनचाँदी लगायत हामीले हिराको पनि व्यापार व्यवसाय सुरु गरेका छौँ। हेरौँ कस्तो हुँदै जान्छ यसमा व्यवसाय गर्दै जाँदाखेरि। म सुनचाँदी व्यवसायमा लागेको लगभग 11 वर्ष कोहलपुरमै भयो। हामी चाहिँ पुर्खौली पेसाको रूपमा, परम्परागत पेसाको रूपमा अगाडि बढेको हुनाले म यो पेसामा त निकै लामो समयदेखि, तर कोहलपुरकै हबमा चाहिँ हामी 11 वर्षदेखि यहीँ निरन्तर व्यवसायमा छौँ। नेपाल सरकारको र आन्दोलनका सुनचाँदी व्यवसायी सङ्घको एउटा कार्यदल गठन भएको छ। उहाँहरूले केही निष्कर्ष निकाल्दै हुनुहुन्छ, त्यस पछाडि चाहिँ यो इम्प्लिमेन्ट हुने या केही परिष्कृत हुने भन्ने कुरा छ। स्कोप आफूले बनाउने हो, त्यसमा हामी प्रयासरत छौँ। है, सुनचाँदीमा यसलाई सुनचाँदीको हबको रूपमा विकास गर्न यहाँका व्यवसायी लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, व्यापार सङ्घ लगायत सबैको हात रहन्छ। यसलाई चाहिँ अलिकति सुनचाँदी हब भनेर विकसित गर्नका लागि हामीले यो किसिमको लगानी गरेर सुरुवात गर्दै।